सबैलाई नमस्कार, जय धरणी जय वराह। म भक्तबहादुर श्रेष्ठ। नेपालीहरूको महान चाड दसैँ सकिदिँदै गर्दा दुःखै दुःखमा नेपालीहरूको महान चाड दसैँ सकिएको छ। तथापि सबैमा सुख शान्ति समृद्धिको कामना गर्दै यो आउँदै गरेको दोस्रो महान चाड नेपालीहरूको तिहार पर्व सँगसँगै छठ पर्वको सबैमा वराहक्षेत्र मन्दिर यो धरतीको पहिलो तीर्थस्थलबाट सबैमा हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। सबैमा सुख शान्ति समृद्धि छाओस्, भगवानको आशीर्वाद र कृपा सदा सर्वदा सबैमा बनिरहोस्, यो देशमा सुख शान्ति समृद्धि छाओस् र विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा पनि यो भगवान वराहको कृपा र आशीर्वाद सदा सर्वदा बनिरहोस्। र यस पवित्र ठाउँमा वर्षेनी लाग्ने हरेक मेला पर्वको सुरुवात भइसकेको छ। यो सँगै यही कार्तिक 15 गतेबाट सुरुवात हुने यो क्षेत्रको सबैभन्दा ठुलो मेला, जहाँ बाह्य देशबाट र भारतवर्षबाट धेरैभन्दा धेरै भक्तजनहरू यस वराह क्षेत्र धरतीको पहिलो तीर्थस्थलबाट धाममा आउनुहुन्छ। यो हरिबोधनी एकादशी मेला यो कार्तिक 15 गतेबाट 19 गतेसम्म लाग्ने यो ठुलो भव्य मेलामा चाहिँ सम्पूर्ण भागवत भक्तजनहरू आएर आफ्ना यो पवित्र क्षेत्रमा चाहिँ आफ्नो धार्मिक हिसाबले आफ्नो विभिन्न किसिमका चाहिँ धार्मिक कर्महरू गरेर चाहिँ एउटा श्रद्धा लिइदिनु हुन र भावभक्ति राख्नको सँगसँगै धर्मप्रतिको आस्था र विश्वासलाई बचाइ राख्नको लागि हाम्रा यस्ता मेला पर्वहरूको पनि हामीले जुन लागिरहेको छ यसलाई पनि भाव भक्ति राख्नको लागि हामी सम्पूर्ण नेपाली जनजनमा म हार्दिक अपिल गर्दै यो आउँदै गरेको हरिबोधनी एकादशीको सबैलाई वराह क्षेत्र आएर दर्शन गरी कोका कौशिकी स्नान गरी पुण्य आर्जन गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु। जय धरणी जय वराह।